नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन हस्ताक्षर संकलनमा जुटेका छन्। असम्बन्धित व्यक्तिलाई अमेरिका उडाउन अमेरिकी दूतावासलाई पत्र लेखेपछि उपसभामुख राणा मगर गत वर्ष विवादमा परेकी थिइन्। उनलाई हटाउन गत वर्ष नै कांग्रेस र एमाले हस्ताक्षर संकलन गरेका थिए, तर कांग्रेसभित्रको शेखर कोइराला समूह तयार नहुँदा उपसभामुख हटाउने विषय रोकिएको थियो। तर अहिले रास्वपाले संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै निरन्तर सदन अवरोध गर्दै आएपछि कांग्रेसले पनि पुनः उपसभामुखको विषय बिउताएको छ। साथै संवैधानिक परिषदमा पनि सत्तापक्षको बहुमत नहुँदा सत्तारूढ दलहरू उपसभामुख मगरलाई हटाउन लागि परेका छन्। उपसभामुखलाई हटाउने बारे सोमबार साँझ बालुवाटारमा दुई दलका शीर्ष नेताहरूबीच बैठक बसेको थियो। 6 सदस्यीय संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख राणाकै कारण सकस परेकाले कांग्रेस संस्थापन पक्ष र एमाले उनलाई हटाउन चाहन्छ। त्यही अनुसार मंगलबार सिंहदरबारमा कांग्रेस र एमालेको संसदीय दलको बैठक बसेर राणालाई हटाउन हस्ताक्षर संकलनमा जुटेका थिए। कांग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता शेखर कोइराला समूहका सांसदहरूले हस्ताक्षर नगरेपछि उपसभामुखलाई हटाउने विषय अहिलेलाई रोकिएको छ। मंगलबार कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि हस्ताक्षर गरेका थिएनन्।
सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। किनकि प्रत्येक निर्णय सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग सङ्ख्या छ, म सङ्ख्या भएपछि सरकार बन्छ, मसँग सङ्ख्या छ, सङ्ख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमतले निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यहरूले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरियो सङ्ख्याको आधारमा वैधानिक हुन्छ, सबै पार्टीको सदस्यले स्वीकार्यो भने त्यो वैध हुन्छ। डेमोक्रेसी चल्नको लागि वैधानिक मात्र भएर हुँदैन, वैध पनि हुनुपर्छ।
राणालाई हटाएर कांग्रेसबाट उपसभामुख बनाउन ओलीले एक वर्ष अघि नै तयारी गरे पनि शेखरकै कारण पहिलो प्रयास पनि असफल भएको थियो। यसपटक पनि शेखर उपसभामुखलाई नहटाउने पक्षमा छन्। अहिले अमेरिका भ्रमणमा रहेकी उपसभामुख राणा र कांग्रेसका नेता कोइरालाबीच मंगलबार फोन वार्ता समेत भएको छ। उपसभामुखको आचरणमा प्रश्न उठाउँदै कांग्रेस एमाले हटाउनका लागि हस्ताक्षर संकलन गरेपछि उपसभामुख राणाले कोइरालालाई फोन गरेकी थिइन्। नेता कोइराला राणालाई हटाउन नहुने पक्षमा छन्। अहिले प्रतिनिधि सभामा 2/3 पुर्याउन 183 सांसद चाहिन्छ।
केही कुराहरू छलफल भइरहेछ।
के लेखिन्छ?
अब महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ।
महाभियोगको कुरा हो है।
महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ।
लोगो त आइरहेको छ नि भाइ, मलाई मोबाइल आइरहेको छ, मोबाइल आएको छ तिम्रो?
अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने भयो निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको होइन।
छलफल त्यसैको लागि हो अहिलेको लाग्छ भने लगाइदिने भन्ने हो त।
छलफल पनि भइरहेको।
कांग्रेस एमालेका 164 जनाले मत दिन पाउँछन्। अशोक राई नेतृत्वको जसपाको 7, जनमत पार्टीको 6 र लोसपाको 4 सांसद छन्। अझै 2 मतका लागि कांग्रेस र एमाले नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पनि फकाइरहेका छन्। यद्यपि नागरिक उन्मुक्ति आफै आन्तरिक कलहमा जुधिरहेकोले निर्णय लिन समय लाग्ने नेताहरूले बताएका छन्। साथै जसपा नेपाल पनि छलफलमा जुटिरहेको छ। मंगलबार जसपा नेपालकी प्रमुख सचेतक रेखा यादव पनि सिंहदरबार पुगेकी थिइन्। सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीको सांसद समेत मिलाएर 2/3 पुर्याई कांग्रेस एमाले उपसभामुख हटाउने प्रक्रिया अघि बढाएका छन्। यद्यपि शेखर पक्षका सांसदले नमानेकै कारण यसपटक पनि देउवा ओलीको योजना रोकिएको विश्लेषण भइरहेको छ।